सुरुवात अध्यक्षज्यूबाट सुरु फादा गरिदिनु।
आज यस सचेत नेपाली पार्टीले गरेका विभिन्न निर्णयहरू आज म सार्वजनिक गर्न गइरहेको छु यहाँ। नमस्ते, म ओम प्रकाश खरेल। आज मिति 2077 साल माघ 27 गते, तदनुसार सन् 2021 फेब्रुअरी 9 तारिक मङ्गलबार ट्युजडेको दिन सचेत नेपाली पार्टीको केन्द्रीय कार्यालय बागबजारमा यस पार्टीका अध्यक्ष श्री पुण्यप्रसाद प्रसाईज्यूको अध्यक्षतामा बसेको बैठकले निम्न विषयमा प्रस्ताव तथा छलफल गरेको छ। छलफलका विषयहरू पार्टीका विभिन्न विभाग गठन गर्ने तथा जिम्मेवारी बाँडफाँड गर्ने सम्बन्धमा। अर्को विषय छ पार्टीको कोष सम्बन्धी आर्थिक विभाग गठन गर्ने बारेमा। अर्को छ पार्टीका प्रवक्ताको नेतृत्वमा प्रचार प्रसार विभाग गठन गर्ने बारेमा। त्यस्तै छलफलको अर्को पनि विषय रहेको छ विभिन्न कार्यक्रम, सभा सम्मेलनहरू, कोण सभाहरू आयोजना गर्न आयोजक समिति गठन गर्ने सम्बन्धमा। अर्को छलफलको विषय रहेको छ सङ्गठन विभाग तथा स्कुल विभाग गठन गर्ने सम्बन्धमा। त्यस्तै गरी छलफलको अर्को विषय रहेको छ सांस्कृतिक विभाग गठन गर्ने सम्बन्धमा अनि औद्योगिक उत्पादन सम्बन्धी विभाग गठन गर्ने सम्बन्धमा रहेको छ। साथसाथै पार्टीको अन्तर्राष्ट्रिय विभाग गठन गर्ने सम्बन्धमा पनि छलफल भएको छ। अब यी विभिन्न नम्बरका विभागहरू गठन गर्ने, पार्टीलाई सक्रिय रूपमा अगाडि लैजाने विषयमा छलफल हुँदाखेरि आज बुँदा नम्बर 1 देखि 8 सम्म बसेर छलफल, बहस, विचार विमर्श गर्दा बुँदा नम्बर 1 मा आर्थिक विभाग सम्बन्धी प्रमुखमा श्री देवराज लामाज्यूलाई नेतृत्व दिने निर्णय गरिएको छ। यसै गरी बुँदा नम्बर 2 को प्रचार प्रसार विभाग प्रमुखको निम्ति यस पार्टीका केन्द्रीय प्रवक्ता ओम प्रकाश खरेलको नेतृत्वमा प्रचार प्रसार विभाग गठन गर्ने निर्णय गरिएको छ। यसै गरी बुँदा नम्बर 3 सम्बन्धी निर्णय गर्दा कार्यक्रम आयोजना, सभा सम्मेलन आयोजना सम्बन्धी विभागको नेतृत्वको लागि श्री दुर्गा कुमार समाल ज्यूको नेतृत्वमा यो विभाग गठन गर्ने निर्णय गरिएको छ। यसै गरी सङ्गठन विभागको प्रमुखमा यस पार्टीका जनजित तामाङज्यूको नेतृत्वमा सङ्गठन विभाग गठन गर्ने निर्णय गरिएको छ। साथसाथै यस पार्टीको स्कुल विभागको नेतृत्व पार्टीका अध्यक्ष श्री पुण्यप्रसाद प्रसाईज्यूको अध्यक्षतामा स्कुल विभाग गठन गर्ने निर्णय गरिएको छ। साथसाथै सांस्कृतिक विभाग प्रमुखको रूपमा सचेत नेपाली पार्टीको गण्डकी प्रदेशका संयोजक श्री दीपक गुरुङज्यूको नेतृत्वमा सांस्कृतिक विभाग गठन गर्ने निर्णय गरिएको छ। साथसाथै औद्योगिक सम्बन्धी उत्पादन तथा लगानी विभाग प्रमुखमा श्री अच्युतम लामिछाने तथा उपप्रमुखमा श्री मुरारी प्रसाद पाण्डे ज्यूको नेतृत्वमा यो गठन गर्ने निर्णय गरिएको छ। अनि यस पार्टीको अन्तर्राष्ट्रिय विभाग गठन गर्ने निर्णय गरिएको छ र अन्तर्राष्ट्रिय विभागको नेतृत्व जीआर मास्कीज्यूको, गणेश मास्कीज्यूको नेतृत्वमा अन्तर्राष्ट्रिय विभाग गठन गर्ने निर्णय गरिएको छ।
गणेश मास्की,
साथसाथै अन्तर्राष्ट्रिय विभाग अन्तर्गत अन्तर्राष्ट्रिय समन्वय परिषद पनि गठन भएको छ। अन्तर्राष्ट्रिय विभाग अन्तर्गत रहेर यो अन्तर्राष्ट्रिय समन्वय परिषदले आफ्नो काम गर्नेछ। अन्तर्राष्ट्रिय समन्वय परिषद का विभिन्न सचिवमा अन्तर्राष्ट्रिय समन्वय परिषदको यसको संयोजकको रूपमा जीआर मास्की हुनुहुन्छ।
संयोजक, संयोजक
उहाँ अन्तर्राष्ट्रिय विभागको नेतृत्व पनि उहाँले गर्नुभएको छ र अन्तर्राष्ट्रिय समन्वय परिषदको संयोजन पनि जीआर मास्कीले गर्नुभएको छ। र यस परिषदको सचिवमा बद्री चौधरी हुनुहुन्छ। यस परिषदको प्रवक्तामा राज बराइली विश्वकर्मा हुनुहुन्छ। अब यसपछि म यहाँ क्रमशः सबै केन्द्रीय सदस्यहरूको नाम मात्र पढ्न गइरहेको छु। उहाँहरूको अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्यहरूको, केन्द्रीय सदस्यहरूको नामावली यस प्रकार रहेको छ। म नाम पढ्दैछु यहाँ। सहसचिव हुनुहुन्छ प्रेम चामलिङ, केन्द्रीय सदस्यमा हुनुहुन्छ पूर्णबहादुर सोती मगर, रमेश मैनाली, पृथ्वी गदाइली विश्वकर्मा, निकेश खत्री, नरहरि बन्जारा, सङ्गीता मास्की लुङ्गेली, गोपाल भारती, रजेत ढकाल, जयनारायण उपाध्याय, कर्म बमजन, निकोन साम्पाङ राई, चन्द्रबहादुर गुरुङ, जानुका सुवेदी खड्का, रामचन्द्र पोखरेल, गोविन्द रोक्का, रविन्द्र पाण्डे, हेमराज भण्डारी, गिफकल राई, रामकान्त कँडेल, राम यादव, मोहन राणा, दिबीलाल गैरे, अशोक खड्का उदासी, दीपक कुमार पुन, अनुप मल्ल, मायादेवी गुरुङ, गणेश बहादुर खत्री, चन्द्र प्रकाश, कमल कुँवर, चन्द्र प्रकाश गिरी, आलम राजा राई, रेशम तामाङ, गोपाल राई, जोन सुब्बा, सीके विश्वकर्मा प्रभात, पुष्प थापा, एसबिन चोङवाङ, मुना थापा, कुमार राई, टीके राणा, टेक थापा, पूजा विश्वकर्मा, गीता थापा र प्रकाश थपलिया।
एउटा एउटा भनौँ, एउटा एउटा भनौँ।
साथसाथै यस अन्तर्राष्ट्रिय समन्वय परिषदको सल्लाहकारमा हुनुहुन्छ, सल्लाहकार समिति पनि रहेको छ यस परिषद अन्तर्गत, र सल्लाहकार समितिमा हुनुहुन्छ एलबी श्रेष्ठ, एनबी गुरुङ, पलमान सिंह थापा, बीबी राणा, प्रेम सापकोटा, लोक राई र डिबी गुरुङ। यी विभिन्न विभाग र विदेश विभाग अन्तर्गतको अन्तर्राष्ट्रिय समन्वय परिषदको यो गठनले पार्टीले अब अलिक तीव्र रूपमा गति लिनेछ र पार्टी संसारभरि विस्तारित हुनेछ, देशमा पनि विस्तारित हुनेछ र संसारभरि विस्तारित हुँदै जानेछ भन्ने विश्वास म लिन चाहन्छु। र अब अरू आफ्नो केही कुरा राखिदिनु हुनको निम्ति म यहाँ हाम्रो यस पार्टीका केन्द्रीय अध्यक्ष पुण्यप्रसाद प्रसाईज्यूलाई छोटो केही कुरा आज विभाग गठन गरिएको छ यसबारेमा केही भनिदिनु हुन मैले अनुरोध गर्दै म आफ्नो कुरा यहीँ सक्छु। धन्यवाद, नमस्ते।
नमस्कार सबैजनालाई। विभागहरू गठन गर्नु भनेको एक किसिमले सबै यो इन्जिनलाई आफ्नो आफ्नो काम कसरी कसरी अगाडि बढाउने भनेर एउटा तोक्नु पनि हो। यसले मलाई के विश्वास छ भने अब यो विभाग गठन गरिसकेपछि हाम्रो पार्टी जुन रूपमा अहिले एउटा मान्छेले मात्र चलाएको हो कि जस्तो गरेर देखिराखेको थियो, त्यो अब नभएर एउटा विभाग, धेरै विभागहरू बनेका छन्, बिस्तारै अरू बाँकी विभागहरू थपिँदै जान्छन् र अब हाम्रो पार्टीले एउटा शक्तिशाली रूपमा, एउटा गतिमान रूपमा अगाडि बढ्छ भन्ने मलाई विश्वास छ। र हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा अर्को अन्तर्राष्ट्रिय समन्वय परिषद मार्फत एउटा हाम्रो यो अन्तर्राष्ट्रिय विभागले त्यो हेर्ने गरी एउटा विभाग बनाएको छु, जसले संसारभरि छरिएर बस्नुभएका 80 लाख नेपालीहरूलाई जोड्छ भन्ने मलाई विश्वास छ। ती 80 लाख नेपालीहरू वास्तवमा कोही पनि रहरले बाहिर जानुभएको छैन, कोही पढ्न जानुभएको छ भने पनि यहाँ राम्रो शिक्षा नपाएको कारणले जानुभएको छ, उहाँ काम गर्न जानुभएको छ भने पनि यहाँ रोजगारी नभएको कारणले जानुभएको छ। त्यसकारण उहाँहरूको बाध्यता हो यो त्यहाँ जानुपर्ने र बाहिर बसेर मेहनत गरिरहेका मेहनती ती वीर नेपालीहरूलाई यहाँ बसेर हामीले जिस्क्याउने नगरौँ। उहाँहरूको कारणले यो देश चलेको छ, त्यो रेमिट्यान्सको कारणले यो देश चलेको छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यसकारण ती सबै 80 लाख मानिसहरू जो विदेशमा बसेर यो देश बचाइराख्नु भएको छ, नत्र यो देश त यिनीहरूले वास्तवमा यो देशका नेताहरूले, यो देशका पार्टीका जुन पुराना दल र पुरानो विचार छ तिनीहरूले त यो देश ध्वस्त पारिसकेका छन्, वास्तवमा अँध्यारो खाडेलमा लगेर हालिसकेका छन्। तर ती मानिसहरू भएको कारणले यो देश बचेको छ, यो देशलाई बचाउन उहाँहरूको हात छ। र जसरी सिङ्गापुर बनेको थियो, जसरी अरू ठुला राम्रा कन्ट्रीहरू बनेका छन्, तिनीहरूले बाहिर गएका मानिसहरूलाई बढीभन्दा बढी देशमा ल्याएर उपयोग गर्न सकेको कारणले, उनीहरूको दक्षतालाई यहाँ प्रयोग गर्न सकेको कारणले बनेको छ। त्यसकारण हामीले पनि अब ती बाहिर बसेका जो पनि बस्नुभएको छ तपाईँहरूलाई खुला रूपमा हामी यो देशमा आउनको लागि आह्वान गर्छौँ। यहाँ हामी कुनै पनि अवसरहरू सिर्जना गर्न सक्छौँ र त्यहाँ बसेर जति कमाइराख्नु भएको छ त्योभन्दा राम्रो अब हामी नेपालमै एउटा अवसर सिर्जना गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। र विभागमा बस्नुभएका विभागीय प्रमुखहरूलाई राम्रोसँगले आफ्नो टिम बनाएर अब सदस्यहरू ठिक ढङ्गले छनौट गरेर यो पार्टीलाई कसरी अगाडि बढाउन सकिन्छ, आफ्नो आफ्नो विभागले ध्यान दिएर अगाडि बढाउनु भयो भने मलाई लाग्छ हामीले सोचेको जस्तो पार्टी जुन हामीले भनेका पनि छौँ, एक वर्षभित्रमा यो देशको बढीभन्दा बढी सदस्यता भएको पार्टीमध्ये एक बनाउँछौँ भनेर हामीले भनेका छौँ, त्यो लाइनमा यो पार्टीलाई लिएर जान सकिन्छ भन्ने मलाई विश्वास छ। र चाँडोभन्दा चाँडो 2 वर्षमा यो देशको सबैभन्दा ठुलो शक्तिशाली पार्टी र 2 वर्ष पछाडि चुनाव भयो भने सरकारमा पुग्ने पार्टी हामी बनाउँछौँ। यो विश्वासका साथ तपाईँ हामी सबै लागौँ, हामी गर्न सक्छौँ।
हामी सफलता प्राप्त गर्न सक्छौँ, किनभने मानिसले नै गरेको छ, सब कुराहरू मानिसले गरेका छन्। मानिसले गर्न नसक्ने असम्भव भन्ने यो दुनियाँमा केही पनि हुँदैन। मानिसले जे कल्पना गर्न सक्छ त्यो गर्न सक्छ, त्यो यथार्थ बनाउन सक्छ। बस तपाईँ कल्पना गर्ने साहस गरौँ, यो देशलाई पनि महान बनाउने हामी कल्पना गरौँ, यो देश महान बन्छ, महान थियो र यसलाई फेरि महान बनाउन सकिन्छ। यो सचेत नेपाली आएकै यो देशलाई फेरि महान बनाउनको लागि। हवस्, धन्यवाद।
ल, अलिकति हतार भयो।
एउटा।